नमस्कार। जीवनमा सबैभन्दा ठूलो युद्ध कुनै बाहिरी शत्रुसँग होइन, आफ्नै मनसँग लड्नु पर्दछ। मानिस बाहिरका चुनौतीहरूभन्दा धेरै आफ्नै दिमागभित्रका आवाजसँग, डरसँग, निर्णयहीनतासँग, आलस्यतासँग र नकारात्मक विचारसँग युद्ध लडिरहेको हुन्छ। कसैले देख्दैन, कसैले सुन्दैन, कसैले त बुझ्दैन पनि। तर मानिस भित्रभित्रै आफूलाई जित्न कति सङ्घर्ष गरिरहेको छ त्यो आफैले मात्र जान्दछ। यही कारणले मन नियन्त्रण गर्ने कला सिक्नु जीवनकै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जसले मन जित्छ उसले परिस्थिति, भाग्य, भविष्य सबैलाई जित्दछ। जसले मन हार्छ उसले आफूलाई, सपनालाई र लक्ष्यलाई पनि हार्दछ। यदि हामीले मनलाई बुझ्न सिक्यौँ भने मनलाई नियन्त्रण गर्न सकिन्छ। मन के हो? मन कुनै वस्तु होइन, कुनै ठोस चिज होइन। यो एउटा ऊर्जा हो, एउटा प्रवाह हो, एउटा निरन्तर चलिरहने सोचको नदी हो। यदि नदीलाई सही दिशामा बगाइयो भने खेतहरू हराभरा हुने गर्दछन्, पुलहरू बन्ने काम हुन्छ र जीवन लाभान्वित हुन्छ। तर त्यही नदी अनियन्त्रित भयो भने बाढी आउँछ, विनाश गर्छ, जीवन तहस नहस हुन्छ। मन पनि ठ्याक्कै त्यस्तै हो। नियन्त्रित भयो भने भविष्य उज्यालो बनाउँछ र अनियन्त्रित भयो भने जीवन भत्काउँछ। मन नियन्त्रणको पहिलो सूत्र हो, तपाईँको मन तपाईँ होइन, मन तपाईँभित्र बस्ने एउटा औजार हो। तर मानिसहरू के भन्छन् भने आज मेरो मन खराब छ, आज उठ्न मन लागेन, केही गर्न मन छैन। यसमा समस्या के छ भने मानिसले आफ्नो मनले दिएको आदेशलाई सत्य ठान्दिन्छन्, जबकि मनले भनेको कुरा सधैँ सत्य हुँदैन। मन कुनै समय उच्च ऊर्जामा हुन्छ, अर्को समय निराशामा हुन्छ, कहिले उत्साहित, कहिले गम्भीर, कहिले आक्रोशित, कहिले डराएको पनि हुन्छ। यदि मानिसले मनको हरेक उतार चढावलाई सत्य ठानेर चल्यो भने उसको जीवन कहिले स्थिर हुन सक्दैन। त्यसैले मनलाई आदेश दिन सक्नु पर्दछ। म उठ्छु, म मेहनत गर्छु, म डर मान्दिन, म आफैलाई नियन्त्रण गर्दछु। तपाईँले आदेश दिन सक्नुभयो भने मन तपाईँको सेवक बन्दछ। आदेश दिन सक्नु भएन भने मन तपाईँको मालिक बन्दछ। मालिक भएको मनले मानिसलाई कहिले लक्ष्यसम्म जान दिँदैन। जीवन परिवर्तन मनबाट सुरु हुन्छ, बानी परिवर्तन मनबाट सुरु हुन्छ, आत्मविश्वास मनबाट सुरु हुन्छ र सफलता पनि मनबाट नै सुरु हुन्छ। मनमा जुन बिउ रोपिन्छ त्यही विस्तार हुन्छ। यदि मनमा म गर्न सक्दिनँ भन्ने बिउ रोपियो भने त्यो असफलतामा परिणत हुन्छ। यदि म सक्छु, म जसरी पनि सक्छु भन्ने बिउ रोपियो भने त्यो सफलता र विजयमा परिणत हुन्छ। संसार परिवर्तन गर्नु अघि मन परिवर्तन गर्नु पर्दछ। मानिसहरूले आफूलाई बाहिरबाट सुधार्न खोज्दछन्, गतिविधि बदल्दछन्, बानी बदल्छन्, लक्ष्य बदल्छन्, तर मनलाई उस्तै छोडिदिन्छन् अनि भन्दछन् जीवन किन परिवर्तन भएन। किनभने परिवर्तन मनबाट सुरु हुन्छ, व्यवहार त केवल परिणाम हो। हरेक परिवर्तनले मनभित्र जन्म लिन्छ। त्यसैले मन नियन्त्रण नै सबै नियन्त्रणको जड हो। मनलाई बलियो बनाउन मनलाई काम दिनु पर्दछ। खाली दिमाग शैतानको घर हो भन्ने भनाइ बिल्कुल सत्य कुरा हो। जब दिमाग खाली हुन्छ, अनावश्यक सोचहरू, डरहरू, तनावहरू, तुलना, चिन्ता यी सबैले कब्जा गर्दछन्। त्यसैले मनलाई प्रोडक्टिभ काममा लगाउनु सबैभन्दा महत्त्वपूर्ण अभ्यास हो। पढ्नुहोस्, लेख्नुहोस्, ध्यान गर्नुहोस्, लक्ष्य सेट गर्नुहोस्, काम गर्ने टाइम टेबल बनाउनुहोस्, अभ्यास गर्नुहोस् र मनलाई व्यस्त बनाउनुहोस्। जब मन अर्थपूर्ण काममा व्यस्त हुन्छ, नकारात्मक बाटोमा बहन दिँदैन। मनलाई चलाउने सबैभन्दा ठूलो तरिका हो फोकस। जुन मानिसले आफ्नो मनलाई एउटै बाटोमा लगाउन सक्दछ, उसले चमत्कार गर्न पनि सक्दछ। जसको मन कहिले मोबाइल, कहिले मायाप्रेम, कहिले पुरानो यादहरू, कहिले डर, कहिले रमाइलोतिर लाग्छ, उनीहरू लक्ष्यसम्म कहिले पुग्दैन। मनमा फोकस बनाउनका लागि अनुशासन चाहिन्छ। मोटिभेसनले मात्र मन चल्दैन। मोटिभेसन त ऊर्जाको एउटा झिल्को हो। अनुशासन भने निरन्तर बलियो आगो हो जसले मनलाई काबुमा राख्दछ। यदि तपाईँ अनुशासित हुनुभयो भने तपाईँले मनलाई आफ्नो नियमअनुसार चलाउन सक्नुहुन्छ। मन नियन्त्रणको अर्को ठूलो रहस्य तपाईँका विचारहरू सावधान बनाउनु हो। मनमा आउने विचार तपाईँको छैनन्। धेरै विचारहरू बाहिरी संसारबाट प्रभावित हुन्छन्, जसलाई तपाईँले सुन्नुहुन्छ, हेर्नुहुन्छ, भेट्नुहुन्छ, पछ्याउनुहुन्छ, तिनीहरूले नै तपाईँको मनको दिशा सम्हाल्दछन्।
यदि तपाईँ नकारात्मक मानिसहरूसँग बस्नुहुन्छ भने मन नकारात्मक बन्दछ। यदि तपाईँ डराउने कमजोर सोच भएका मानिसहरूसँग बस्नुहुन्छ भने मन डराउन सुरु गर्दछ। यदि तपाईँ सपनावान, मेहनती, सकारात्मक सोच भएका मानिसहरूसँग रहनुहुन्छ भने मन उच्च ऊर्जा र साहसले भरिन्छ। त्यसैले वातावरण परिवर्तन माइन्ड कन्ट्रोलको ठूलो हिस्सा हो। तपाईँ जहाँ बस्नुहुन्छ, जोसँग समय बिताउनुहुन्छ, के सुन्नुहुन्छ, के हेर्नुहुन्छ, यसले मनको गुणस्तर निर्धारण गर्दछ। मन नियन्त्रण गर्ने अर्को असाधारण शक्ति ध्यान पनि हो। ध्यान भनेको पर्वतमा बसेर चुप लाग्नु मात्र होइन। ध्यान भनेको आफ्नो मनलाई आफ्नो नियन्त्रणमा ल्याउनु हो। दिनको 10 मिनेट मात्र शान्त बसेर आँखा बन्द गरी श्वास प्रश्वासमा ध्यान दिन सक्नुभयो भने पनि मनको हलचल कम हुन्छ। मन शान्त भयो भने निर्णय स्पष्ट हुन्छ। मन शान्त भयो भने भविष्य देखिन्छ। मन शान्त भयो भने यो आज्ञाकारी बन्दछ। ध्यानले मनलाई प्रशिक्षित गर्दछ, जसरी जिमले शरीरलाई प्रशिक्षित गर्दछ। यदि शरीरलाई प्रशिक्षण बिना बलियो बनाउन सकिँदैन भने मनलाई पनि प्रशिक्षण बिना नियन्त्रण गर्न सकिँदैन। मनलाई शान्त राख्नु आफ्नै शक्ति हो। जसले ध्यान सिक्दछ उसले तनावलाई जित्दछ। जसले तनावलाई जित्छ उसले मात्र मन जित्न सक्दछ। मन नियन्त्रणमा समस्या किन आउँछ भने मन अतीत वा भविष्यमा धेरै दौडिरहेको हुन्छ। कुनै मानिस अतीतको गल्तीमा अड्किएको हुन्छ, कुनै मान्छे भविष्यको डरले कापिरहेको हुन्छ। तर वास्तविक शक्ति वर्तमानमा हुन्छ। वर्तमानमा बस्न सक्नेले मनलाई नियन्त्रण गर्दछ। किनभने मन अतीतमा बस्यो भने पछुतो जन्मिन्छ, भविष्यमा बस्यो भने डर जन्मिन्छ, तर वर्तमानमा बस्यो भने सचेतना जन्मिन्छ। यही सचेतना मन नियन्त्रणको कुञ्जी हो। जुनसुकै काम गरिरहेको बेला त्यही काममा पूर्ण रूपमा उपस्थित हुनु मन नियन्त्रण कौशलको आधार हो। वर्तमानमा बसेर काम गर्ने मानिस सधैँ बलियो हुन्छ। मनलाई नियन्त्रण गर्ने अर्को महत्त्वपूर्ण सिद्धान्त आफूलाई चुनौती दिनु हो। मनले सधैँ सजिलो बाटो खोज्दछ। सजिलो बाटोले कहिले पनि ठूलो सफलता जन्माउँदैन। जब तपाईँले आफूलाई कठिन काम दिनुहुन्छ, जस्तै बिहान छिटै उठ्नु, सधैँ पढ्नु, प्रतिदिन ध्यान गर्नु, अभ्यास गर्नु, लक्ष्य लेख्नु, यति गर्दै गर्दा मनले विरोध गर्दछ। जब तपाईँले लगातार मनले दिएको बहाना सुन्न बन्द गर्नुहुन्छ र आफ्नो आदेश पालना गराउनुहुन्छ, मन बिस्तारै तपाईँको नियन्त्रणमा आउँदछ। मनलाई जित्नको लागि मनलाई कष्टमा राख्न सिक्नु पर्दछ। जसरी फलामलाई बारम्बार तताएर कुटेर आकार दिइन्छ, त्यसरी नै मनलाई पनि कठिनाइमा राखेर बलियो बनाइन्छ। मनलाई नियन्त्रण गर्ने अर्को नियम आफैलाई बारम्बार सकारात्मक शब्दहरू सुनाउनुहोस्। मानव दिमागमा शब्दले काम गर्दछ। यदि तपाईँले आफ्नै दिमागलाई बारम्बार भन्नुभयो, म सक्दछु, म सक्षम छु, म बलियो छु, म आफैलाई नियन्त्रण गर्दछु, म असम्भव काम पनि सम्भव बनाउँछु, म सफल जसरी पनि हुन्छु, तपाईँको सबकन्सियस माइन्डले यी कुराहरूलाई सत्य मान्न थाल्दछ। यदि तपाईँले आफूलाई म कमजोर छु, म सक्दिनँ, म डराउँछु भनिरहनुभयो भने मनले त्यसैलाई सत्य ठान्दछ र त्यसै अनुसार चल्दछ। मन नियन्त्रणको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण सन्देश निरन्तरता हो। मन एक दिनमा नियन्त्रण हुँदैन। जसरी विशाल रुख एक दिनमा हुर्किँदैन, त्यसरी नै मन एक रातमै बलियो हुँदैन। यदि तपाईँले प्रत्येक दिन 1%ले मात्र सुधार्नुभयो भने पनि एक वर्षमा धेरै गुणा बलियो बन्दछ। यही निरन्तरता मनको शक्ति हो। मनसँग दैनिक अभ्यास गर्नुहोस्। ध्यान, अनुशासन, सकारात्मक सोच, लक्ष्यप्रति फोकस, सही वातावरण, निरन्तर मेहनत, यी सबैले मिलेर मनलाई तपाईँको नियन्त्रणमा ल्याउँदछन्। जीवनमा सबै कुरा बाहिर बदल्न खोज्नुभन्दा पहिला आफ्नो मन बदल्नुहोस्। मन बदलिएपछि लक्ष्य बदलिन्छ, लक्ष्य बदलिएपछि बानी बदलिन्छ, बानी बदलिएपछि तपाईँको भविष्य बदलिन्छ। मनलाई जित्नु भनेको जीवनलाई जित्नु हो। तपाईँको मन तपाईँको दास बनेर चलोस्, मालिक होइन। तपाईँले मनको आदेश होइन, मनले तपाईँको आदेश मानोस्। जुन दिन तपाईँले आफ्नो मनलाई नियन्त्रण गर्न सक्नुहुन्छ, त्यो दिनदेखि तपाईँलाई कसैले रोक्न सक्दैन। तपाईँ विजय बन्नुहुन्छ, अटल बन्नुहुन्छ, सफल हुनुहुन्छ र त्यो दिन तपाईँले थाहा पाउनुहुनेछ सबैभन्दा ठुलो युद्ध तपाईँले जितिसक्नुभयो, त्यो हो मनको युद्ध। जय होस्। धन्यवाद। नमस्कार।